रवि लामिछानेसहित सातैजनालाई कारागार पठाउन सरकारी वकिलको बहस। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रवि लामिछानेसहित 7 जनालाई कारागार पठाउन सरकारी वकिलले माग गरेका छन्। जिल्ला अदालत कास्कीमा मङ्गलबार भएको थुनछेक बहसमा सरकारी वकिलहरूले सबै अभियुक्तलाई पूर्वपक्षका लागि कारागार पठाउन माग गरेका हुन्। लामिछानेसहित 7 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बयान सकिएपछि मङ्गलबार थुनछेक बहस सुरु भएको थियो। थुनछेक बहसमा बोल्दै सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माले अनुसन्धानका क्रममा देखिएका तथ्य इजलासमा राखेकी थिइन्। मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने उनले जिकिर गरिन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 37ले 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने अभियुक्तलाई अनुसूची 1 र 2 अनुसार कसुरमा प्रतिवादीलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न सक्ने प्रावधान छ, उनले इजलासमा भनिन्। प्रारम्भिक रूपमा दोषी देखिएको खण्डमा प्रावधान अनुरूप नै पूर्वपक्षमा हुनुपर्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका अर्का सहायक जिल्ला न्यायाधीश वक्ता सुजता पौडेलले सहकारीको मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर गएर सहकारी ठगी भएको जिकिर गरिन्। सहकारीमा सर्वसाधारणले राखेको बचत रकम विभिन्न कम्पनीमा लगेर सङ्गठित रूपमा हिनामिना भएको उनले बताएकी थिइन्। इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीका अनुसार सहायक जिल्ला न्यायाधीश वक्ता पौडेलले 2080 असोज 18 गते सूर्यदर्शन सहकारी ठगीका विषयमा दायर गरिएको अभियोग पत्रमा थप अभियोग र पूरक अभियोग ल्याउन सक्ने भनिएकाले सहकारी पीडितले दिएको पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप अभियोग र पूरक अभियोग पत्र अदालतमा पेश गरिएको उनले बताइन्। सहकारी सञ्चालक एवं गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईले विभिन्न कम्पनी दर्ता गरेर उक्त कम्पनीहरूका सञ्चालकहरू मिलेर सङ्गठित रूपमा सहकारीको बचत रकम हिनामिना भएको पनि उनले बताइन्। सहकारीको पैसा हिनामिना गर्न विभिन्न कम्पनीहरू खोल्ने, सहकारीबाट कम्पनीमा पैसा पठाउने, उक्त पैसालाई शुद्धिकरण गर्न स्थानान्तरण गर्ने र देश विदेशमा पठाइएको पाइएको छ, उनले इजलासमा भनिन्। पोखराको सूर्यदर्शन सहकारीमा 18,700 खाता रहेको र उक्त खाताबाट कम्पनीहरूमा पैसा लगेर प्रतिवादीहरूले हिनामिना गरेको उनले बताइन्। सहकारीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब्स प्राली लगायतमा पैसा लगिएको छ। त्यो पैसा प्रतिवादीहरू छविलाल जोशी, रवि लामिछाने, जीबी राई, कुमाल रम्तेल, रामबहादुर खनाल लगायत कम्पनीका सञ्चालकहरूले सङ्गठित रूपमा हिनामिना गरेका छन्। यसरी लगिएको रकमलाई शुद्धिकरण बनाउन लेयरिङ गर्दै लगेको देखिएकाले निजहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न हुन आग्रह गर्दछु, उनले बहसमा भनिन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआइजी छविलाल जोशी, लीला परसाई, रामप्रसाद खनाल, मिना गुरुङ, आरती गुरुङ र कृष्ण बहादुर गुरुङ मुद्दाका प्रतिवादी हुन्। उनीहरूको बयान सकिए लगत्तै मङ्गलबार थुनछेक बहस सुरु भएको थियो। थुनछेक बहसको सुरुवात सहायक जिल्ला न्यायाधीश वक्ता सुजता पौडेलले गरेकी थिइन्। अर्का सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले बोल्दा बोल्दै समय सकिएको अधिवक्ता पराजुलीले बताए। उनका अनुसार कार्यालय समय सकिएपछि न्यायाधीश नीतिश राईले समय सकिएकाले भोलि फेरि निरन्तरता दिने गरी बहस स्थगित गरेका थिए। इजलासमा सरकारी वकिलले प्रतिवादीहरूले सङ्गठित रूपमा सहकारीको रकम अपचलन गरेको विषय राख्दै गर्दा प्रतिवादी कृष्णबहादुर गुरुङ इजलासमै रोएका थिए। बेलायती सेनाबाट अवकाश पाएका गुरुङ।
80 वर्षीय वृद्ध हुन्। सरकारी वकिलले अभियोग पत्रका विषयमा जानकारी गराउँदा आफूले एक पैसा पनि नलिएको तर सरकारी वकिलले झुटो मुद्दा लगाएको भन्दै उनी डाको छोडेर रोएको इजलासमा उपस्थित अर्का वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले बताए। मैले एक पैसा लिएको छैन, मलाई यति ठुलो आरोप लाग्यो, यो आरोप झुटो छ, उनले इजलासमा रुँदै भनेका थिए। उनी रोएपछि उनकी छोरी मिना गुरुङ र उनका साथी आरती गुरुङ पनि इजलासमै रोएका थिए। उनीहरू सूर्य दर्शन सहकारी स्थापना कालमा सञ्चालक समितिमा थिए। सहकारी स्थापना भएको एक महिनापछि जीबी राईका जेठान डिबी बमजन सहकारीका अध्यक्ष चुनिएका थिए। बमजनले त्यतिबेला सहकारीबाट 1 करोड 54 लाख रुपियाँ हिनामिना गरेका र अहिलेसम्म फिर्ता नगरेको अभियोग पत्रमा उल्लेख छ। इजलासमा वयोवृद्ध गुरुङ रोएपछि न्यायाधीश राईले सरकारी वकिलले मुद्दाका विषयमा जानकारी गराएको भन्दै नरुन भनेको पनि वरिष्ठ अधिवक्ता घिमिरेले बताए। इजलासमा उपस्थित सहकारी पीडितका अधिवक्ता पराजुलीका अनुसार वयोवृद्ध गुरुङले सहकारीको पैसा आफूले खाए, मासेको भए आफू मर्ने भनेका थिए। मुद्दामा सरकारी वकिलको बहस सकिएपछि सहकारी पीडितका तर्फबाट पराजुलीले बहस गर्नेछन्। त्यसपछि मात्र प्रतिवादीहरूका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। सहकारी पीडितका तर्फबाट बहस गर्न महान्यायाधीश वक्ताको कार्यालयबाट नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, उच्च सरकारी वकिलको कार्यालयका सहन्यायाधिवक्ता गोविन्दराज गौली, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ताहरू विपिनराज तिवारी शर्मा र पौडेलले बहस गर्नेछन्। प्रतिवादी रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, डाक्टर नारायण घिमिरे, रोहन बास्तोला, हरि सुवेदी लगायतले बहस गर्नेछन्। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 19 जना सहकारी सञ्चालक विरुद्ध 2080 असोज 19 गते नै मुद्दा दायर भएर अदालतमा विचाराधीन छ। उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले पुस 5 गते सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि थप अभियोग दर्ता गरेको थियो। सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, उनका दाजु विपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको छ। के साँच्चै रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जालान् त? तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। धन्यवाद।